So hello guys, what's up? It's me Dipu. Welcome to my YouTube channel after long time back हैन। अनि धेरै पछि आज मैले नयाँ भ्लग बनाउँदैछु। अनि आज चाहिँ गाइज म हैन रेकर्डिङ स्टुडियो जाँदैछु, दमक एके रेकर्ड्स। अनि फ्री फायर लभर्सहरूको लागि धेरै नै वेटिङ भयो यो गीत चाहिँ। सो एकदम छिटो छिटो यसलाई रेकर्ड गरेर छिटो छिटो अपलोड गर्ने सोचेको छु। एन्ड सो गाइज, अब कपाल पनि लुक्स पनि चेन्ज भइहाल्यो हैन वान विक पछि। एन्ड सो गाइज, अब गएर चाहिँ हामी स्टुडियोमा भेटौँ है त डाइरेक्ट। ल ओके गाइज, सो अहिले चाहिँ हामी दमक पुग्यौँ। एन्ड दमक स्टुडियोभन्दा अलिकति अगाडि हामी जहाँ चाहिँ स्टुडियो छिर्नुपर्छ त्योभन्दा बाहिरको रोडमा अनि पछाडि चाहिँ हाम्रो विशाल सर क्यामेरा मिलाउँदै हुनुहुन्छ। यो लाक्पा ए ल हल्का हल्का चाहिँ देखिरहेछ। एन्ड सो हामी चाहिँ अब स्टुडियोभित्र छिर्छौँ, अब स्टुडियोमै भेटौँ है त स्टुडियोमा। दारी र मास्क के हो यस्तो यो दारी र मास्क? आम्मामा,
मेरो नाक यहाँ छ, मुख यहाँ छ होइन, यसले यसको के दोष?
अति बवाल देखेको छ। ल सही हो। सो हाम्रो चाहिँ यहाँ एकेको ओनर ब्रदर अर्जुन ब्रो। अनि सो आज चाहिँ हामी अब त्यही हो। यो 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 फ्री फायर लभरको लागि अब छिटै नै मेरो गेमिङसँग आउँदैछ केटा होइन। सबैजनाले वेट गरिदिनु होला अनि सबैजनाले हेरिदिनु होला। अनि कस्तो लाग्छ होइन, गेमरहरूलाई कस्तो लाग्छ, भ्युअर्सहरूलाई कस्तो लाग्छ, कमेन्ट बिलो होइन। आज चाहिँ रेकर्डिङ स्टुडियोमा अनि यो मेरो बिट होइन, यो फाइनल भएकै छैन यो बिट, यसमा चाहिँ हान्ने हो। ए ए ए यो सुरु गरेँ खेल्न मैले फ्री फायर गरिना, नु प्लेयर परे म त प्रो प्लेयर परिन। अनि आलो किन्न मैले पनि 500 डायमन्ड तिर्दिएँ। ल स्टार्ट हान्दै मैले पनि गेमभित्र छिर्दिएँ, क्लक टावर मार खान्दै तर नेपाली घरमा छिर्दिएँ, हातमा स्कार साथमा पेन एकको ब्याटमी भिर्दिएँ, चारैतिर इनिमीको लागिरहेछ ताती, नु प्लेयर परे म त छैन कुनै साथी। ए खेलिरहेको छु फ्री फायर 12 बजे राति, गोर्खालीको छोरो भन्दै फुल्ले हिँडे छाती, तर सोचे जस्तो सजिलो कहाँ हुन्छ र साथी, मार्दै मलाई इनिमीले कटनाले काटी, ए मार्दै मलाई इनिमीले कटनाले काटी। Big shout out to all Free Fire players. Yeah. Let's go. सुरु गरेँ खेल्न मैले फ्री फायर गरिना, नु प्लेयर परे म त प्रो प्लेयर परिन। अनि आलो किन्न मैले पनि 500 डायमन्ड तिर्दिएँ। ल स्टार्ट हान्दै मैले पनि गेमभित्र छिर्दिएँ, क्लक टावर मार खान्दै तर
यहाँबाट ल यस्तै। यहाँबाट
Yo, let's go. Big shout out to all Free Fire players. Yeah. Let's go. सुरु गरेँ खेल्न मैले फ्री फायर गरिना, नो प्लेयर परे म त प्रो प्लेयर परिन। अनि आलो किन्न मैले पनि 500 डायमन्ड तिर्दिएँ। ल स्टार्ट हान्दै मैले पनि गेमभित्र छिर्दिएँ, क्लक टावरमा खान्दै तर नेपाली घरमा छिर्दिएँ, हातमा स्कार साथमा प्यान्ट एकको ब्यागमा छिर्दिएँ, चारैतिर एनिमीको लागिरहेछ ताती, नो प्लेयर परे म त छैन कुनै साथी। ए खेलिरहेको छु फ्री फायर 12 बजे राति, अनि गोर्खालीको छोरो भन्दै फुले हिँड्ने छाती, तर सोचे जस्तो सजिलो।
ल
जाउँ एकचोटि ट्राई। हो रहेछ क्यारे, बज्यो बाहिर बजिरहेछ, भित्रको मात्रै सुन्नु एकचोटि हेडफोनमा मात्रै। ओ पुरै नि। थाहा छैन हाम्रो स्क्वाड कति बेला मर्ने हो। इनिमी हान्दै हेडसट इनिमीलाई, इनिमी हान्दै हेडसट इनिमीलाई, इनिमी हान्दै हेडसट इनिमीलाई हान्दै, इनिमी हान्दै हेडसट इनिमीलाई। या या।
प्लेयर परे म त प्रो प्लेयर परिन, अनि आलो किन मैले पनि 500 डायमन्ड तिर्दिएँ। ल स्टार्ट हान्दै मैले पनि गेम भित्र छिर्दिएँ, क्लक टावर मार खान्दै तर नेपाली घरमा छिर्दिएँ, हातमा स्कार साथमा प्यान एकको ब्याट नि भिर्दिएँ, चारैतिर इनिमीको लागिरहेछ ताती, न्यू प्लेयर परे म त छैन कुनै साथी, खेलिरहेको छु फ्री फायर 12 बजे राति, अनि गोर्खालीको छोरो भन्दै फुल्ले हिँडे छाती, तर सोचे जस्तो सजिलो कहाँ हुन्छ र साथी, मार्दियो मलाई इनिमीले कटनाले काटी, ऐ मार्दियो मलाई इनिमीले कटनाले काटी। दुई चार दिनमा पहिला भन्दा गेम भयो राम्रो, स्क्वाड नि ठिक ठिकै बनिरहेको थियो हाम्रो, मेरो स्क्वाडको केटाहरू अलि बढी जिद्दी, हेडसट हान्न सिक बनी गर्छ मलाई गिद्दी, हिरो बनी मनी केटाहरूको कुरा मानिन, हेडसट हान्न खोज्थे तर हान्न कहिले जानिन, हेडसट हान्न खोज्थे तर हान्न कहिले जानिन। ल मारिदिइहाल्यो नि केटा हो। ल नेक्स्ट गेम स्टार्ट गर्दा केटा हो। ल अब चाहिँ बोय हान्नुपर्छ, 100% बोय हान्नुपर्छ केटा हो। ल सबैजनाले बबाल खेल है त, वान ट्याप हान सबैजनाले, वान ट्याप। गेम सुरु भयो हाम्रो पिकमा नै झर्ने हो, थाहा छैन हाम्रो स्क्वाड कति बेला मर्ने हो, ग्रेनेड वाल प्लाज्मा गन भेटिरहेको छु मैले, ओइ मुला 2 नम्बर के के भेटिस् तैँले, राम्रो गन भेटिस् भने मार्क पनि लगाइदे एउटा स्क्वाडलाई त मुला एक।
लास्टै गलेको अवस्था, बिदा बिदा, गाह्रो छ नि मलाई, गाह्रो छ, साह्रै गाह्रो छ गाइस। सो बबाल गीत आउँदैछ है होइन, बब्बालै भएको छ सङ चाहिँ होइन, अनि अब बब्बाल आउँदैछ, खत्रै बबाल रेकर्ड भएको छ आज चाहिँ होइन। अनि एकदम छिटो भयो क्या, मतलब हामी 11 बजे, 11 11:30मा आएको, 1 बजी सक्यो भनेपछि त 2 घन्टा। अस्ति 6 घन्टा रेकर्ड गरेको सरियामा, अनि आज चाहिँ 2 घन्टामा धेरै इम्प्रुभ आइसक्यो नि मान्छेमा। सो झन् अब गाइज अब कलेज लाइफ अब छिटै आउँछ, अनि त्यो पनि हाम्रो यहीँ गर्ने हो, अब अन्त कहाँ जानु होइन, रेकर्ड भनेको यहीँ हानिराख्ने हो होइन। अनि त्यसको लागि पनि अब ट्र्याक बन्छ होइन छिटै, अब छिटै ट्र्याक बन्छ, अनि त्यो पनि बवाल हान्ने हो, हेरिदिनु होला है सबैजनाले होइन, माया गरिदिनु होला। अब धेरै दिन भएको थियो भ्लग नहालेको, अब भर्खर सोलुखुम्बु घर चाहिँ मेरो सोलुखुम्बु भन्ने मान्छे भर्खर आउँदैछ होइन। अब उसले फेरि अब डेली भ्लग, अब ऊ आएपछि त डेली भ्लग गइहाल्छ हाम्रो होइन। अनि कता कता घुम्न गइन्छ, के गर्न गइन्छ, अनि भ्लग त दिनै आउँछ गाइज अबको होइन। अनि त्यही हो, अब साथी नभएर पनि हो तनाव। अस्ति मैले जुन फोटो जोडेर हालेको थिएँ नि, ऊ चाहिँ सोलुखुम्बु गएको छ भनेर, उही हो क्या लाक्पा, सोलुखुम्बुवाला। सो गाइज त्यही हो, अब च्यानलमा यसरी नै माया गरिराख्नु होला, नबिर्सिनु होला गाइज होइन। एक हप्ता भयो, एक डेढ हप्ता भइसक्यो च्यानलमा भिडियो नहालेको। सो अब चाहिँ रेगुलर आउँछ, अनि स्टे ट्युन होइन, अनि लभ you all.